अहिले चाहिँ दुर्गा सरको पहलबाट हामी चारजना लिएर आएर आज हाम्रो घरमा यहाँ रुममा लिएर आएर आज सेटअप गरिरहेको छौँ र आजबाट भाइहरूलाई खाना बस्नको लागि हामीले व्यवस्था गर्छौँ र 1 विकमा हामीले चाहिँ उहाँहरूलाई पुलिस रिपोर्ट, आउटपासदेखि टिकटदेखि लिएर दुर्गा सरको पहलमा हामीले चाहिँ उहाँलाई नेपाल पठाउँछौँ। धन्यवाद।
म विष्णु खनाल, मेरो घर अर्घाखाँची छत्रदेव वार्ड नम्बर 4 मा पर्दछ र म हाल अहिले दुबईमा छु र अहिले म साह्रै नै पीडित भएको हुनाले म दुर्गा प्रसाई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, मलाई जसरी भए पनि नेपालसम्म पुर्याइदिनु होला। र सर, मेरो घरको परिवार स्थिति एकदमै नाजुक भएको हुनाले र मसँग पैसा पनि नभएको कारणले गर्दाखेरि सर, म हजुरलाई अझै पनि हात जोड्न चाहन्छु, जसरी हुन्छ मलाई घरसम्म पुर्याइदिनु पर्यो र मलाई दलालले ठगेको कारणले गर्दाखेरि म बिचल्लीमा परेको छु सर। धन्यवाद।
नमस्कार, मेरो नाम चन्द्रबहादुर बुढाथोकी हो। म बपुङ 9 खोटाङको मान्छे हो। अहिले हाल दुबईमा छु। यो एजेन्टले ल्याएर फसायो मलाई। 9 महिना भयो ड्युटी दिएको छैन। बिजोग बनाएको छ। रोडमा सुतेर भोकभोकै बसिरहेको छु। दुर्गा प्रसाद सरलाई म यति प्रार्थना गर्दछु, मलाई नेपाल निकालिदिनु होला भन्ने पूर्ण आशा गर्दछु। दुर्गा प्रसाद सर, म फ्यामिलीसँग भेट्न चाहन्छु। म यहाँ दुबई आएको 9 महिना भयो। एजेन्टले फसायो मलाई। धेरै रोडमा भोकभोकै तडपिरहेको छु। धेरै गाह्रो भइरहेको छ। अब सरले जसरी पनि मलाई कसरी हुन्छ मेरो फ्यामिलीसँग भेटाइदिनु हुन पूर्ण आशा गर्दछु।
घर चाहिँ मोरङ जिल्ला। अब एजेन्टको नाम चाहिँ प्रहलाद पौडेल। विगत 7 महिनादेखि मसँग पासपोर्ट पनि छैन, भिजा पनि छैन। एजेन्टले विगत 2 महिनादेखि अलपत्र बनाएर छोडेको छ।
मेरो नाम सन्देश निरौला, घर इलाम हो। अनि एजेन्टको नाम पनि प्रहलाद पौडेल हो। म पनि यहाँ 7 महिना भयो आएको। एजेन्टले पासपोर्टहरू लिएर गएर यसरी बिजोग पारेर बसिरहेको।
मेरो नाम राजीव पाण्डे,